खबर?
ओहो निर्मला, ठिक छ नि, तर कस्तो गर्मी छ है आज त।
त्यही त, बिहानैदेखि गर्मी सुरु हुन लाग्यो है।
होइन, किन यस्तो गर्मी भएको होला? यो त जलवायु परिवर्तन जस्तो छ। हिजो त यस्तो गर्मी थिएन।
हुन त यो जलवायु परिवर्तनका कारणले बढ्दै गएको गर्मी होला, तर हिजो र आजको परिवर्तनलाई मात्र हेरेर जलवायु परिवर्तन भन्न मिल्दैन। यस्तोलाई त मौसम परिवर्तन भन्ने रहेछ।
ए, अनि के फरक छ र हो यिनीहरूमा?
ल सुन, कुनै सानो ठाउँको वायुमण्डलमा छिनछिन वा दैनिक रूपमा हुने परिवर्तनलाई मौसम परिवर्तन भनिन्छ। जस्तै हिजो बादल लागेको थियो, आज चर्को घाम लागेको छ। तर लामो समयको औसत मौसमी अवस्थालाई जलवायु र यो जलवायुमा लामो समय जस्तै 20-30 वर्षमा आउने परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ।
ए हो र? अनि यो जलवायु किन परिवर्तन हुने रहेछ?
खै त्यो त मलाई पनि राम्ररी थाहा छैन, मिससँग सोधौँ है। नमस्कार मिस।
नमस्कार मिस।
नमस्कार, ल बस्नुस्।
मिस, यो जलवायु किन परिवर्तन हुन्छ?
ल सुन, पृथ्वीको वायुमण्डल विभिन्न प्रकारका ग्यासहरूको मिश्रणले बनेको छ। यस्ता ग्यासहरूमध्ये केही ग्यासहरूलाई हरित गृह ग्यास भनिन्छ। यी ग्यासहरूले पृथ्वीको सतहमा ठोकिएर फर्केका सूर्यका किरणलाई केही मात्रामा बाहिर जानबाट रोकी पृथ्वीलाई न्यानो राख्छन्। तर यी ग्यासहरूको मात्रा अनावश्यक रूपमा वृद्धि हुँदा पृथ्वीको तापक्रम पनि बढ्छ।
अनि मिस, के कारणले जलवायु परिवर्तन भएको हो?
हामीले प्रयोग गर्ने कोइला, पेट्रोल, डिजेल, मट्टीतेल जस्ता खनिज तेल र प्राकृतिक ग्यासको जलनका साथै वन विनाश, जैविक विविधताको ह्रास जस्ता कारणले जलवायुमा परिवर्तन भएको हो।
ए, यो जलवायु परिवर्तन त हाम्रै कारणले भएको रहेछ।
हो, तर जलवायु परिवर्तन गराउने कार्बन उत्सर्जन गर्न नेपालको भूमिका धेरै नभए पनि यसका असरहरू भने हामीलाई नै धेरै परिरहेका छन्। जस्तै नयाँ नयाँ रोगहरू लाग्ने, पानीका स्रोतहरू सुक्ने, बाढी पहिरो जस्ता विपदहरू बढ्ने, कृषि उत्पादनमा कमी भई भोकमरी लाग्ने जस्ता समस्याहरू बढ्दै गएर मानव जीवन नै सङ्कटमा पर्दै गएको छ।
अनि मिस, अब के गर्ने त?
हो, यसका लागि अल्पीकरण र अनुकूलनका काम गर्नुपर्छ। अल्पीकरण भनेको वातावरणमा हरित गृह ग्यास उत्सर्जन रोक्नु वा घटाउनु हो। उदाहरणका लागि नवीकरणीय ऊर्जाको प्रयोग बढाउने, स्वच्छ ऊर्जाबाट चल्ने सवारी साधनहरू प्रयोग गर्ने र वन जङ्गलको आकार बढाउन सकिन्छ। यस्तै जलवायु परिवर्तनका कारण आएका समस्याहरूसँग जुझ्नु वा समाधान गर्नु अनुकूलन हो। जस्तै जलवायु परिवर्तन र यसको विषयमा बुझ्नु बुझाउनु, बाढी आउन सक्ने क्षेत्रमा तटबन्ध लगाउने, पहिरो जान सक्ने क्षेत्रमा पर्खाल लगाउने, रोग सहने तथा सुक्खा सहने बाली लगाउने, पानीको संरक्षण गर्ने आदि।
मिस, हामी विद्यार्थीले के गर्न सक्छौँ त?
हो, यसको असर बालबालिका र किशोरीहरूमा अझ बढी पर्ने भएकोले हामीले समयमै कदम चाल्नुपर्छ। यसकारण हेर त, हामीले हाम्रो विद्यालय जलवायु-मैत्री तथा सुरक्षित बनाउन यी यसरी काम गरेका छौँ। ऊ हेर त, हाम्रो विद्यालयमा खानेपानी तथा सरसफाइको उचित प्रबन्ध छ। यी हेर त, आकाशे पानी सङ्कलन गरिएको छ। विद्यालयमा खाजाका लागि आफ्नै करेसाबारी छ। खेर गएको पानी यही करेसाबारीमा प्रयोग भएको छ। हरियाली बढाउन वृक्षारोपण तथा फुलबारी बनाएका छौँ। नवीकरणीय ऊर्जा छ। विपद जोखिम व्यवस्थापनका काम भएका छन्। यी सबै प्रक्रियामा छात्राहरूको संलग्नता र नेतृत्व पनि सुनिश्चित गरेका छौँ।
हो, अब त हामी पनि हाम्रो वातावरण जलवायु-मैत्री बनाउन लाग्नुपर्छ, होइन त रमेश?
हो नि, हामीले हाम्रो पृथ्वीलाई स्वच्छ र हरियाली बनाउन लाग्नुपर्छ।
ल, आजलाई यति नै। भोलि फेरि यस विषयमा पढौँला है।